यो राष्ट्रिय स्वतन्त्र पार्टी त पतन हुनेवाला छ नै, तर त्यसपछि हामी उठ्नको लागि हामीले अहिले गरिराखेको हाम्रो क्रियाकलाप, हाम्रो तरिका, हाम्रो ढाँचामा आमूल परिवर्तन गर्नुपर्नेछ। हाम्रो सङ्गठन संरचना, हाम्रो कार्यशैली, यसमा परिवर्तन गरेर हामी जानुपर्छ। हामीले आम जनतालाई राष्ट्रिय प्रजातन्त्र पार्टी फेरियो, राष्ट्रिय प्रजातन्त्र पार्टी सुध्रियो भन्ने सन्देश हामीले दिनुपर्नेछ। त्यस किसिमको क्रियाकलापका लागि अब हामी तयार हुनुपर्छ। कोही साथीहरू भाग्नु पर्दैन, डराउनु पर्दैन। अब हामीलाई एकता चाहिएको छ। हामी जो पार्टीमा छौँ त्यो बीचमा आपसी प्रेम चाहिएको छ। हामीले विवाद र विभाजनको त लामो यात्रा गरि नै सक्यौँ, त्यसले पार्टीलाई कहीँ पुर्याउँदैन, हाम्रो विचारलाई कहीँ पुर्याउँदैन भन्ने कुराको उदाहरण हामी स्वयं नै छौँ र त्यसकारण अब त्यही काम हामीले गर्नु हुँदैन। मेरो आग्रह छ, अब गुट उपगुटको कुनै नेताको पुच्छर समाएर यो पार्टीमा टिक्ने होइन, जनताको हात समाएर, जनताको हातमा हात मिलाएर यो पार्टीमा टिक्ने र यो पार्टीलाई बलियो बनाउने काममा हामी लाग्नुपर्छ।